भिजिट भिसामा अहिले एकदमै कम्ती, नेपालदेखि भनेको भिसाको रेट एकदमै घटिरहेको छ। योभन्दा अगाडि जुन रूपमा भिजिट भिसामा नेपालीहरूलाई जो चाहिँ भनेको छोरा बुहारी छोरी ज्वाइँ लगायत अमेरिका घुम्नको लागि जाने बुवा आमाहरूको पनि भिसा रिजेक्ट एकदमै धेरै भइरहेको छ। पहिलाको भन्दा अहिले पछिल्लो समयमा भिसा पाउनेको रेट एकदमै न्यून देखिएको छ। अनि अस्ति भर्खरै भनेको एकजना मैले चिनेको आमा हुनुहुन्थ्यो जो चाहिँ भनेको 10 वर्ष अगाडि सुरुमा अमेरिका जानुभएको रहेछ। अनि बिचमा पनि जाने आउने जाने आउने 4-5 चोटि उहाँ अमेरिका गएर आइसक्नु भएको र त्यो बिचमा भनेको उहाँ लिगल तरिकाले अमेरिका बस्नुभएको थियो, ओभर स्टे पनि केही थिएन, केही समस्या थिएन क्या। अनि फेरि उहाँ भनेको अब इन्टरभ्यूको लागि अस्ति फेरि तेस्रो पटक, जबकि 5 वर्ष सकेर अर्को 5 वर्ष, अनि फेरि तेस्रो पटक भिसा लाउनको लागि युएस एम्बेसी जाँदाखेरि भनेको उहाँको भिसा रिजेक्ट भयो क्या। त्यो भएर अहिले भनेको एकदमै भिसा दिइरहेको छैन क्या। अनि अस्ति एकजना मेरै दमकै आन्टी हो, आमा हो, अनि उहाँको के भयो भन्दाखेरि उहाँको पनि भनेको भिसा थियो, उहाँको अमेरिका जानुभयो अनि अमेरिका गइसके पछाडि एक्सटेन्ड गर्नुभएको थियो, त्यसको अलिकति टाइम लाग्यो त्यहाँनिर। अनि त्यो बिचमा मेल आइसकेको रहेछ क्या तेरो एक्सटेन्डको प्रक्रिया यताउता भनेर त्यो बारेमा अपडेट। अनि ठ्याक्क नेपाल आउँदा त तेरो भिसा रिजेक्ट भएको छ भनेर इन्फर्मेसन आयो। अनि फेरि उता एम्बेसीमा जाँदाखेरि इन्टरभ्यूमा जाँदाखेरि भनेको भिसा दिएन, भिसा रिजेक्ट गरिदियो क्या। त्यो भएर पनि अहिले पछिल्लो समय एकदमै गाह्रो छ। अस्ति भर्खर पनि म एक ठाउँमा गएको थिएँ, त्यहाँ जाने क्रममा पनि भनेको लगभग 80-82 वर्षको आमा हुनुहुन्थ्यो, उहाँको भनेको भिसा रिजेक्ट भएछ क्या। के छ भन्दाखेरि अलिकति यङ एज भयो भने मात्र अब भिसा रिजेक्ट गर्छ भन्ने एउटा छ नि त, त्यसले पनि नहुँदो रहेछ क्या। बिचरा आमा 82-83 वर्षको हुनुहुँदो रहेछ, बुवा पनि हुनुहुँदो रहेछ। अनि उहाँको गर्दाखेरि मलाई भिसै दिएन बाबु, हुन त अब एकदम बुढाबुढीलाई त दिन्छन्, पुरै कपाल फुलेको छन् भने त दिन्छन् भन्ने सुनेको थिएँ, मलाई त दिएन भनेर आमाले मलाई चित्त दुखाउँदै हुनुहुन्थ्यो क्या, बाबु दिएन नि मलाई त भनेर एकदम गुनासो गर्दै हुनुहुन्थ्यो क्या। त्यो भएर पनि अहिले पछिल्लो समय हेर्ने हो भने पनि जुन त्यो भिसाको रेट छ पहिलाको भन्दा एकदमै अहिले कम्ती भइरहेको छ, भिसा पाउनेको सङ्ख्या एकदमै कम्ती छ है।